ब्याउँछ त्यसले। एकपटक ब्याउँदाखेरि त्यो बङ्गुरले कतिवटा पाउँछ मामा?
ऊ अहिले हेर्नु न, ऊ त्यहाँ पाएको छ।
पाएको छ? लु लु हेर्नु त कतिवटा पाल्दो रहेछ। थुप्रै पाउँछ होला है?
आठवटा पाएको छ।
अह, आठवटा थुप्रै पाउनु रहेछ त होइन? ए छिलिङ राई।
हजुर।
ए तपाईँहरूको छिलिङ कता कता छ तपाईँलाई थाहा छ? ल हेर्नुहोस्, कुखुराहरू, पत्ता टिप्ने मान्छेहरू। यो पत्ता चाहिँ के को लागि टिप्नु भएको दिदी?
पूजा पूजा
टपरी दुना ए पूजा गर्नको लागि? ए साथीहरू, म चाहिँ मोरङ जिल्लाको चाहिँ केरावारीमा आएको छु। केरावारी बजार चाहिँ पल्लो छु। म चाहिँ केरावारी बजारको वल्लो छेउमा चाहिँ आइपुगेको छु। वल्लो छेउदेखि यता यो जङ्गलतिर कस्तो छ, जङ्गलको छेउछाउतिर गाउँघर कस्तो छ भनेर हेर्न आएको। यता पुरा खेतीपाती गर्नुहुने रहेछ। पुरा यहाँ चाहिँ सागसब्जी लाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ मदन भण्डारी राजमार्ग रहेछ। यता चाहिँ पुरा रोड बनाइसकेको रहेछ। यो चाहिँ अब पुरा खेतीपाती गर्न चाहिँ लागिराख्नु रहेछ। यो चाहिँ अब तिते करेला रहेछ। पुरै तिते करेला लाउँदै हुँदो रहेछ। पुरा लाएर चाहिँ यो डोरीमा लाएर चाहिँ पुरा झुन्डाउनु हुने रहेछ उहाँले। पुरा तिते करेला रहेछ, तिते करेला बोडी त्यही संसार पुरा यता चाहिँ खेतीपाती गर्ने रहेछन्, खेतीपाती हुने रहेछन्। यता चाहिँ वन विभाग हो कि क्या हो, ठुलो जङ्गल छ। यता हुँदा चाहिँ चारकोसे जङ्गल झाडी चाहिँ सुरु हुने रहेछ। ग्राभेल चाहिँ गरेको रहेछ यता पुरा। अनि के अरे पिच रोड चाहिँ बनाएको रहेन रहेछ। ओ माथितिर चाहिँ ठुल्ठुलो पाहाड छ हेर्नु त, माथितिर चाहिँ पुरा ठुलो पाहाड छ। यो चाहिँ सामुदायिक वन हो कि के हो रहेछ। यहाँबाट सामुदायिक वनको कार्यालय छ जस्तो लाग्यो, कार्यालय होला मेरो विचारमा चाहिँ। ट्याक्क लाएर चाहिँ ल हेर्नुहोस् साथीहरू, यो वन समुदाय नै रहेछ। पुरा जङ्गलतिर पनि कुखुरा चरिरहेको छ। तल पनि कुखुरा चरिरहेको छ। हेर्नु त, तपाईँहरूलाई म देखाउँछु, हेर्नु त। ओ वनभित्र पनि कुखुरा चर्दैछ। काठहरू यत्तिकै त यो पात टिप्ने मान्छेहरू चाहिँ यत्तिकै धेरै हुन्छ। यो माथि अब भर्खर झरेको ठुलो ठुलो पत्ताहरू चाहिँ टिप्नु हुने रहेछ। तिनजना दिदीबहिनीहरू चाहिँ पुरा टिपिराख्नु रहेछ। अब यो बाटोमा चाहिँ ठुलो ठुलो टिपरहरू हिँड्ने रहेछ क्या, यत्रो ठुलो ठुलो टिपरहरू पुरा। यो बाटो चाहिँ लेटाङ हुँदै उता के भन्छ नामै आएन त्यो दमकको माथिल्लोपट्टि हुँदै हुँदै चाहिँ सत्तातिर जान्छ यो बाटो चाहिँ। ल अघि मैले देखाएँ नि, अघि त्यत्रो खेतीपाती गर्दै गरेको छ। ल कस्तो छ है। ल हेर्नुहोस्, कुखुराहरू, पत्ता टिप्ने मान्छेहरू। यो पत्ता चाहिँ के को लागि टिप्नु भएको दिदी?
पूजा पूजा
टपरी दुना ए पूजा गर्नको लागि? ए भर्खर यो हरियोहरू चाहिँ होइन सालको?
यो होइन, अरू होइन।
ए अरू अरू हो है। ए यो केरावारी गाउँ नै हो यो?
अन्त केरावारी गाउँ।
कति नम्बर वार्ड हो यो?
खोइ मलाई त्यो थाहा भएन त भाइ।
तपाईँहरू घर कता हो त?
ऊ माथि,
ए माथि यो उतो माथिल्लो देखिँदै गरेको गाउँ।
माथि
ए त्यहाँ पुग्न कति आधी घन्टा लाग्छ हिँड्दा? लाग्दैन होला है?
लाग्यो
लाग्छ है।
आधी घन्टा
काठहरू त धेरै रहेछ त। यो सामुदायिक वन रहेछ होइन यो?
जस्तो छ। मलाई पनि त्यति थाहा।
त्यो देखिँदो रहेछ। ल हेर्नुहोस्, पुरा कुहिरो लगाएर केही देखिँदैन। ल हेर्नुहोस् त। ल हेर्नुहोस् त है, केराबारीमा कति राम्रो गाउँघर रहेछ। पुरा माथि चाहिँ हरियाली मकैबारी छ भने यता तलतिर चाहिँ खै के छरेको रहेछ है। पुरा भर्खर भर्खर खनजोत गरेको रहेछ। अनि यो तल्लो भेगमा चाहिँ यो मेथीको साग जस्तो लाग्यो मलाई। पक्का पनि मेथीको साग होला। ओ माथि चाहिँ पहाड हो, पहाड त्यहाँदेखि चाहिँ पहाड सुरु हुन्छ है। अनि यता चाहिँ हेर्दा यस्तो देखिन्छ है, पुरा हरियाली हुँदै गरेको है, यस्तो देखिँदैछ है। ल हेर्नुहोस् है, ल म चाहिँ यहाँदेखि झरेर ट्याक्क यहाँदेखि यता जानु पऱ्यो, यतातिर। ओहो हो, अर्को गाउँघरतिर छिर्नु पऱ्यो। गाउँघरतिर चाहिँ ट्याक्क लगाएर चाहिँ म पुरा मकैबारी रहेछन्।
यो कसले खोल्ने अब? यो तेरो खुट्टा पनि बाँध्यो।
ल मामा नमस्कार,
नमस्कार हजुर, एकदम सन्चै हजुर।
सन्चै हुनुहुन्छ? ए यो के हो, यो सिमल तरुल है?
ल हजुर।
ए नातिले बाँधिदियो कि तपाईँले बाँधिदिनु भयो?
नाति बाँधेन, उनले मलाई बाँध्छ अनि उनलाई पनि बाँधिदिएको।
ए नातिले कति बाँधे त?
ल
धेरै बाँधे?
ल
कति बाँधे त?
यी दुईटा ल ल तैँले बाँधिस् अब साले।
बाजेलाई बाँधिहालेछ है। अब बाँधेर छोडिदिनु भयो।
ल लु लु जा।
हजुर यो कति नम्बर वार्ड हो मामा? यो 3 नम्बर, केरावारी गाउँपालिका।
यो 3 नम्बर नानी। हजुर
पहिले केरावारी गाविस थियो है पहिले।
हजुर हजुर, गाविस थियो।
ए यहाँको नगरपालिकाको कार्यालय चाहिँ कहाँनिर छ?
अनि कार्यालय माथि छ, माथि भित्तामा छ हजुर।
ए माथि नै छ? ए भित्तामा। ए यो तल्लो मदन भण्डारी राजमार्ग
यो बाटो चाहिँ के हजुर लेटाङ।
उता लेटाङतिर जान्छ होइन त? ए लेटाङ हुँदै उता झापा पुग्छ।
अब यो भनेको झापा सर ठाउँमा पुग्छ।
कति वर्ष भयो यो ग्राभेल गरेको यो?
यो पोहोरदेखि थालेको नानी अहिलेसम्म खोइ पोहोर थालेको, पिच गर्नु बाँकी छ।
ए पिच गर्न बाँकी रहेछ होइन त? ए अनि मामा हजुरहरू यहाँ पहिल्यैदेखिकै बसोबास हो कि पछि आउनु भएको?
हजुर, पहिलेदेखि नै हो हाम्रो
भनेको हजुरको बुवाहरूदेखिकै पालादेखि?
बुवाहरूकोदेखि पाला।
ए पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो त बुवाहरू चाहिँ?
पहिले हामी माथि 3 नम्बरमा, माथि 10 नम्बरमा थियौँ, त्यहाँदेखि हजुर, अनि त्यहाँदेखि पछि सरेर यहाँ आएर बस्छ।
ए माथि 3 नम्बर पाहाडको फेदमा। ए ए हजुरको पालामा यहाँ सर्नुभयो।
हजुर, अनि हामी बोन्तावा हाङखिम राई।
ए हजुरहरू के जातको हो? बन्तवा। ए हाङखिम, ए हाङखिम राई, बन्तवा हाङखिम राई।
हजुर हजुर,
अनि हजुरहरू साकेलाहरू मना गर्नुहुन्छ
साकेलाहरू गर्छन् तर वैशाखी पूर्णिमामा।
वैशाखी पूर्णिमा होइन त? ए हजुरहरू को को हुनुहुन्छ त घरमा?
हजुर, घरमा नानी ऊ बुहारी नाति छोराहरू इन्डिया छ, कान्छी।
ए बुहारी। ए कुन बुहारी हो हजुरको? ए जेठीहरू चाहिँ कता हुनुहुन्छ त?
जेठी छैन, जेठाले बिहा गरेकै छैन।
ए ए मानेन कि क्या हो?
बाहिरबाट आएर त्यतिकै फेरि अहिले इन्डिया घुम्नु गएको छन्।
ए ए ए ए अनि मामा के खेतीपाती लाउनुहुन्छ हजुरले?
अनि त्यो अनि छैन बाबु, खेतीपाती केही छैन।
खेतीपाती गर्नुहुन्न? ए के गर्नुहुन्छ त?
यी कहिलेकाहीँ हाजिरा काम भयो भने हाजिरा काम गरो, नभएदेखि घरमै बसो, त्यतिकै हल्यो।
ए ए ए खेतीपाती लाउँदो रहेछ नि त, पुरा हरियाली मकैहरू मैले देख्दैछु है।
आमामामा, केराबारीमा नि हजुरको खेतीपाती त कति हो कति।
अँ अँ हेर्नु त सागसब्जी।
यी अब मकै छर्नु थालिहाल्यो।
अनि हो त थालिहाल्यो। उमासतिर हरियो न हरियो मकै छ है।
हजुर, यो
पानीको चाहिँ कतिको सुविधा छ पिउने पानीको मामा यता?
पिउने पानीको चाहिँ हाम्रो धेरै नै असुविस्ता छ, दिइराखेको छौँ।
सुविधा छ। ए हजुरहरूको भोट लाउने ठाउँ चाहिँ कुन ठाउँ छ यहाँ, कुन स्कुलको?
यहाँ माथि कुवापानी स्कुल हाम्रो 3 नम्बरको चाहिँ कुवापानी हो।
ए कुवापानी स्कुलमा है। ए ए
यता 10को चाहिँ यहाँ लाए मचिन्द्रमा।
ए यहाँ मचिन्द्रमा, यहाँ नजिकै त्यहाँनिर।
हजुर, यहाँ लाए।
अँ मचिन्द्रमा हजुर।
ऊ 8 नम्बरको चाहिँ तल, फेरि तल लाए, त्यस्तो छ।
ए ए ए ए अनि मामा यहाँको हाट बजार चाहिँ कहिले कहिले लाग्छ यो मोरङको हाट बजार, ए केराबारीको हाट बजार?
केराबारीको त यो हाम्रो केराबारीको मात्रै पहिले शुक्रबार यहाँ लाग्थ्यो, छोडेर मङ्गलबार मात्रै लाग्छ, पर चोकमै लाग्छ, परै लाग्छ बजार।
हाट बजार अँ अझै छोड्यो? ए ठुलै लाग्छ
ठुलो, आमामामा भयङ्कर ठुलो लाग्छ।
मङ्गलबार? ए के के को बेचबिखान हुन्छ त्यहाँ त्यतिखेर?
त्यहाँ भन्नुहुन्छ भने बाख्रा, खसी, सुँगुर, गाईहरू चाहिँ राखेको छैन।
हजुर सुँगुर, कुखुरा
सुँगुर, कुखुरा, बाख्रा यस्तोहरूको बिक्री हुन्छ। र सागसब्जी त उहाँ माथि धनकुटा डाँडा बजार कहाँ कहाँबाट आउँछ, यहाँ आउँछ हजुर।
यहाँ आउँछ है? हो हो।
उँधोबाट मधेसबाट सबै आउँछ, चिउरा, भुजा, लुगा फाटो, चप्पल, भयङ्कर ठुलो लाग्छ नि बजार।
ए ए मङ्गलबार चाहिँ है मामा?
हजुर, मङ्गलबार चाहिँ भयङ्कर ठुलो।
त्यो हाट बजारमा चाहिँ मान्छेहरू किनमेल गर्छन् धेरै, सागसब्जी अरू विभिन्न किसिमको रहेछ भनौँ न।
हजुर सर, ठुलो एरिया छ।
ठुलो ठाउँ छ त्यहाँ? ए हजुर
तपाईँको नि यहाँदेखि यहाँ माथि तेर्सो बाटो छ, त्यतिको त लामो गाउँपालिकाले त्यति लामो लामो 3 तलासम्मको घरहरू बनाएको छ।
हजुर। हजुर, घर बनाइदिएको छ।
त्यहाँ सब्जी राख्ने कोठा कोठामा जुत्ता चप्पल, हजुर हो, त्यस्तो बनाइराखेको छ।
ए ए ए भण्डारण भण्डारण। ए ए ए ए ए अनि हजुरको छोराहरू चाहिँ कति भाइ छ त अहिले घरमा?
दुई भाइ छ, दुवैजना छ इन्डियै, दुवै भाइ।
ए दुई भाइ, एकजना चाहिँ इन्डियातिर। ए दुई भाइ। ए ए ए ए मामाको शुभ नाम चाहिँ के मामा?
मेरो पूर्ण बहादुर राई।
पूर्ण बहादुर राई। ए ए ए ए ए ए ल मामालाई धन्यवाद ल, यहाँको जानकारी दिनुभयो।
हजुर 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 हजुर।
म नि यसो घुम्दै घुम्दै आएको थिएँ। अब यो रोड यो खोल्से खोल्से गयो भने माथिल्लो गाउँ माथिल्लो रोड निक्लिन्छ,
यहाँबाट यहाँ तेर्सो बाटो छ, मेन रोड नै छ तेर्सो बाटो।
ऊ माथि होइन त, ऊ माथि निक्लिन्छ होइन त?
हजुर, माथि निस्किन्छ राम्रो सर।
ए ए ए ए अनि मामाहरूले जाँड रक्सी बनाउनुहुन्छ?
हजुर, बनाइँदैन।
बनाउनुहुन्न? पछि त्यो चाहिएको बेलामा चाहिँ बनाउनुहुन्छ है?
हजुर, चाहिएको बेलामा यसो, हजुर हो, त्यतिखेर मात्रै चाहिन्छ।
पछि हामीले त्यो गर्छौँ नि उँधौली उँभौली, त्यतिखेर चाहिँ अब नभई हुँदैन, अरू बेला त किन चाहियो र है, नखाँदा नि हुन्छ नि होइन?
हजुर, नभई हुँदैन। हजुर हजुर, नखाँदा पनि हुन्छ।
अनि मामाले के के पाल्नुभएको छ? बङ्गुरहरू पाल्नु भएको छ?
छ एउटा माउ।
ए माउ बच्चा ब्याउँछ त्यसले।
हजुर,
ए एकपटक बिहा हुँदाखेरि त्यो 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 बङ्गुरले कतिवटा पाउँछ मामा?
ऊ अहिले हेर्नु न, ऊ त्यहाँ पाएको छ,
अँ पाएको छ? लु लु हेरौँ त कतिवटा पाल्दो रहेछ। थुप्रै पाउँछ होला है?
आठवटा पाएको छ।
अह 8वटा थुप्रै पाउनु रहेछ त होइन एकपटकमा। अनि त्यो कतिमा बेच्नु मिल्छ?
हजुर,
3 महिनामा मामा?
होइन, 1 महिना 15 दिनमा चाहिँ।
ए 1 महिना 15 दिनमै बेच्नु मिल्छ है?
हजुर
ए ए ठुलो पो रहेछ त है।
हजुर, यहाँ
अँ ए कति मजाको पाठा रहेछ त होइन है?
बच्चाहरू त यहाँ छ सबै।
टुक्लुक टुक्लुक सुतिराखेको रहेछ है।
हजुर,
यो खरिद गर्ने नि मामा यहीँ आउँछ खरिदहरू?
यहीँ आउँछ।
ए यहीँ आउँछ। अब यो अब 1 महिना जतिमा कतिमा बेच्नुहुन्छ त्यो खरिदेलाई?
हजुर, यो एक महिनामा भुनीहरू 3500, 3000, बुच्चाहरू 4000, 4500मा जान्छ यो।
अँ ए अनि यो बजारमा लगेर चाहिँ व्यापारीले चाहिँ 6000 45 6000 6,500मा बेच्छन् है?
हजुर, उनले बेच्छ।
ए यहीँको स्थानीय व्यापारीहरू आउँछ होला है मामा यता किन्दाखेरि?
अनि त्यो हजुर आउँछ स्थानीयहरू।
स्थानीयहरू।
हजुर,
ए ए उहाँ चाहिँ तपाईँको साथी?
होइन, उहाँ माथिको उहाँ आउनुभएको छ,
ए घुम्दै घुम्दै कहाँ कहाँ मामा तपाईँको घर यता माथि? माथि हो, धेरै माथि? बोल्नुहुन्न?
बोल्नुहुन्छ।
माथि हो।
मामाको चाहिँ के हो नाम?
माथि हो आएको।
ए मामाको नाम के हो?
नाम त गोरखबहादुर खिलिङ।
अँ तपाईँको नाम? गोरखबहादुर छिलिङ राई।
हजुर।
ए तपाईँहरूको छिलिङ कता कता छ तपाईँलाई थाहा छ? थुप्रो ठाउँ छ है? ए ल ल ल ल ल।
अहिले खिलिङमा पनि हाम्रो तपाईँलाई डराउनु हामीले खिलिङे मगरको साथी हो।
अँ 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 छिलिङ राई रहेछ। अँ ल ठिक छ, ल धन्यवाद। ल ल
हजुर, अनि अहिले ऊ यही एरिया होला नि।
ल हजुर। अँ म यही एरियातिर चाहिँ रमित हेर्न आएको क्या, यता अब यता माथितिर जान्छु र अनि उता बजारतिर जान्छु म।
हजुर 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 हजुर, ल ल, धन्यवाद छ पूर्ण बहादुर राई।
अँ ल मामालाई धन्यवाद। ल के नाम पो भन्नुभयो अघि तपाईँले? पूर्ण बहादुर राई। ल कहिले काहीँ आउँदाखेरि फेरि पसौँला ल।
हवस्
ल ल अब यो यतै यता निक्लिन्छु ल म। ल धन्यवाद।
हवस् हवस्, धन्यवाद हजुरलाई।
ल ल अब म चाहिँ पूर्ण बहादुर राईको घरबाट चाहिँ अब यो खोल्से खोल्सा माथिल्लो रोडमा निक्लिन्छु। माथिल्लो रोडमा पुगेपछि तेर्सै तेर्सै यता जान्छु। म चाहिँ खासै यतातिरको गाउँघरहरू हेर्न आएको, यो मोरङको केराबारीमा चाहिँ म चाहिँ पहिले आएको थिइनँ। अनि मलाई चाहिँ बेला बेलामा यसरी चाहिँ हिन्डुल गर्नु मन लाग्छ, त्यही भएर चाहिँ म आउँछु। परतिर हेर्नु त कति धेरै चाहिँ मकैबारी छ, टनाटन मकैबारी छ। ऊ माथि रोड रहेछ, म ठ्याक्कै त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ अब निक्लिन्छु माथि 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 माथि। यो चाहिँ अब बाटो होइन रहेछ, खोल्सा रहेछ क्या, मान्छे हिँड्ने बाटो भनौँ न, मान्छे हिँड्ने बाटा यो चाहिँ। यता पनि पुरा खेती किसान चाहिँ बहुतै गर्ने रहेछ। त्यो मामाले भन्दाखेरि चाहिँ अब पानीको चाहिँ बहुत दुःख छ भन्ने हुन्छ। अब पानी आयो अस्ति, त्यही भएर पुरा खेतीपाती चाहिँ गर्नुहुने रहेछ क्या। तपाईँहरूलाई देखाउँछु त, हेर्नु है त। लु हेर्नु त है, पुरा मकै छरेको रे यो, भर्खर भर्खर मकै छरेको रे यो। अनि पहिले पहिले छरेको मकैहरू चाहिँ ऊ माथितिर हेर्नु त है। अनि यो चाहिँ यो आँपको रुख होला मेरो विचारमा, यो आँप फुलेको छ कि छैन हौ, पत्ता झरेर चाहिँ पहेँलै पहेँलै रातै रातै भएको रहेछ। भनेपछि फुलेको चाहिँ छ कि छैन। मकैबारी हेर्नु त कति रमाइलो मकै। अस्ति नै मधेसतिर घुम्न गएको थिएँ, यसपालि चाहिँ यता आएको म घुम्न। हेर्नु त उता पुरै तरकारी बारी छ, हेर्नु है तरकारी बारी पुरै। हेर्नु त